ल सबैजना माई डियरहरूलाई चाहिँ हैन एनइबी प्रोमा welcome छ। Now we are going to discuss about the, हामी डिस्कस मात्रै गर्दैनौँ, हामी यो मजाले नै गर्नेछौँ। पिएच भ्यालु निकाल भनेर सोध्छ, किनभने अब यसरी सर्ट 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 यो 2 मार्क्समा सोध्ने क्वेसन हो। यो सुई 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 गर्ने लेभलको बन्नु छ भने अगाडिको भिडियोहरू 1 2 3 प्रपरली हेर्नु होला। यदि नयाँ हुनुहुन्छ भने मैले सबैलाई एकमुष्ट फेरि पनि welcome भन्दै म ढिलो नगरिकन लिएर गइ नै हाल्छु हैन। Now we are going to talk about the first question. This is asked question in 2070. Calculate the pH of 1 gram per liter of NaOH solution. अब बुझौँ है पहिला कुरा के छ अरे हामीसँग। अब यहाँ म गर्छु पनि हैन, ध्यान पनि दिउँ हैन, एटेन्सन फुल्ली दिनु होला सबैले। अब यहाँ के छ अरे, 1 ग्राम चाहिँ NaOH छ, त्यो पनि 1 लिटर सोलुसनमा डिजल्भ गरिएको छ भने पिएच पत्ता लगाऊ भन्दैछ। अब सुरुमा हामीलाई थाहा छ NaOH को दायाँ बायाँ केही नगरौँ, यसरी टक्क स्ट्रङ इलेक्ट्रोलाइट हो, एउटा Na plus बन्छ, एउटा OH माइनस बन्छ, यो सबैलाई थाहा छ। अब यो 1 मोल हुँदाखेरि हो, यो पनि 1 मोलै भयो, यो पनि कति भयो, 1 मोलै भयो। यसमा त कसैलाई पनि प्रब्लम हुँदैन। ल दायाँ बायाँ केही पनि नगरौँ। यहाँ के दिएको छ, गिभन ग्राम पर लिटर दिएको छ हो, कति छ, 1 छ, यति दिएको छ। अब हामीलाई के थाहा छ अर्को, मलिकुलर वेट कति हो, 40 हो। भनेको के हो भने मलिकुलर वेट भनेको के हो हामीलाई थाहा छ हैन। यति भइसके पछाडि केही भन्नु पर्यो परेन। ल डाइरेक्ट फर्मुला लगाइदिइहालौँ मोलारिटीको। अब कति मोलार कन्सन्ट्रेसन छ त, यो त थाहा हुनु पर्यो नि त। मोलार कन्सन्ट्रेसन अथवा मोलारिटी, ल यो भनेको हामीलाई थाहा छ, gram per litre divided by molecular weight हो। 1 बाई कति आयो, 40 आयो। यो भनेको कति हुन्छ, 0.40 भयो हो। फेरि क्यालकुलेटर पनि दबाइहाल्ने है साथसाथमा, दायाँ बायाँ केही नगर्ने, 1 डिभाइड बाई 40 गरी पनि हाल्ने हो। मिस्टेक भयो हो, त्यही भएर दबाउने भनेको 0.025 आयो हो। अब भनिसके पछाडि 1 मोल हुँदाखेरि यति यति आउने रहेछ भने पछाडि 0.25 हुने हो भने त 0.25 नै हुने रहेछ सबै। यति कुरा बुझिहाल्यो होला। अब यो के को आयो त, OH कन्सन्ट्रेसनको आयो यहाँ है, OH कन्सन्ट्रेसनको। अब रिलेसन अगाडिको भिडियो प्लिज गरेर हेरिदिनु होला, अनि मात्रै थाहा हुन्छ है। अर्को H plus छ, यो भनेको 10 to the power minus 14 हो। यो रिलेसन छ हामीलाई, we know we कनो लेख्लौ है, यहाँ सोलुसन पनि लेखिदेऊ, एन्सर कम फ्याट्टै आइहाल्छ। अब H plus ion भनेको कति आयो, 10 to the power minus 14 divide by 0 point कति हुने रहेछ, 025। अब क्यालकुलेट गर हो। अब क्यालकुलेट गरिसके पछाडि यति आयो। अब तिमीले लगाऊ, अब हामीलाई त पिएच निकाल भनेको छ, पिएच बराबर minus log H concentration, answer कम फ्याट्टै भयो। यसमा त कसैलाई पनि प्रब्लम हुँदैन होला है। अब यहाँ है, find the pH of the solution, यो कमेन्ट गर है ल, यो कमेन्ट सेक्सन, यो यति मलाई क्यालकुलेसन के गर्नु। pH of the solution KOH is 10, calculate the hydroxyl ion concentration भनेको छ। अब यहाँ के दिएको छ अरे, pH of solution of KOH, यहाँ है दिएको, यसरी गिभन लेखिहाल्ने, दायाँ बायाँ केही नगर्ने है, सजिलो हुन्छ। अब यहाँ त के को दिएको रहेछ, पिएच दिएको छ, कसको, KOH को छ, यति भनेको 10 छ। अब KOH लाई टुक्राएर हेर्ने हो भने what we get, एउटा के प्लस आयन आउँछ, अर्को OH माइनस आयन आयो, यति कुरा थाहा पायौँ। अब हामीलाई त यो थाहा छ, अब पिओएच त थाहा छैन नि त हो। पिओएच निकाल्ने हो भने 14 माइनस पिएच हुन्छ, यति भनेको कति आयो, 14 माइनस 10 is equal to कति आयो, 4 आयो। यति कुरा थाहा पाइहाल्यौँ हो। अब हामीलाई त के भनेको छ, हाइड्रोक्साइल आयन भनेको छ हो। अब यति गर, pOH is equal to minus log OH minus ion concentration छँदैछ, हामीलाई फर्मुला थाहा छ। यो पिएच भनेको यहाँबाट गरौँ, यो त 4 थाहा छ हो, माइनस लग OH माइनस आयन थाहा छ हामीलाई। अब निकाल्नुपर्ने के छ? OH माइनस आयन। यहाँ है, दिमाग लगाइहाल। यो उता जाँदाखेरि के हुन्छ? एन्टिलग हो। अब एन्टिलग कति भयो? 4 भयो, माइनस छँदैछ। अब यहाँ लगाऊ। अब तिमीलाई फेरि यो पनि आउँदैन होला, माइनस हो। अब एन्टिलगको लागि सुरुमा यहाँ माइनस सिफ्ट थिच, यो थिच हो। अब यहाँ कति छ? 4 मात्रै छ हो। अब डाइरेक्ट लगाइदेऊ, कति आयो यसको भ्यालु? यहाँ है, यहाँ मेरोमा इरोर आयो। यो तिम्रो कमेन्ट गर्ने पालो, तिमीलाई सिकाइदिइहालेँ मैले। ल अब यहाँ है, calculate the hydroxide ion concentration of a solution having pH बराबर यति छ। यहाँ हेर त, पिएच बराबर कति छ अरे? 10.5 छ। पत्ता लगाऊ भन्दैछ के? पिओएच कि पी, यहाँ हाइड्रोक्साइड आयन भन्दैछ हो। ध्यान देऊ, क्वेसन पढ्नुपर्छ। त्यही भएर 14 माइनस पिएच, पिएच भनेको कति छ हाम्रो यहाँ हेर, 10.5 छ। अब यति गर्ने भनेको कति आयो? 3.5 आयो होला हो। अब निकाल्नु भनेको के छ? हाइड्रोक्साइड आयन छ। पिओएच बराबर माइनस कति आयो? लग हो। अब ओएच माइनस आयन छँदैछ, निकाल्नु पर्ने त के छ? यो निकाल भनेको छ हो। ओएच माइनस आयन बराबर कति हुन्छ? यो त माइनस एन्टिलग भइहाल्यो हो। यति भनेको कति छ? 3.5 छ। ल यति चाहिँ कमेन्ट गर्ने पालो है तिम्रो। ल यति भन्दै आजको यो सर्ट टर्महरू यो सुरुमा पनि देखाउँछु म। 2070मा सोधेको छ, त्यस्तै गरेर 2066मा पनि सोधेको छ। सोध्ने क्वेसन यही हो, तिमीलाई यहाँ 10 राख्ला 20 राख्ला, त्यति नै हो। त्यति कुरा बुझ, प्र्याक्टिस गर। अर्को 63मा हेर, यहाँनिर पिएच 10 to 10.5 लेखेको छ नि, यहाँ ध्यान दिएर हेर। यसमा तिमीलाई राख्दैला 9.5 अथवा 8.5, यसरी गऱ्यो भने एन्सर आउँछ प्याट्टै। ल ओके my डियरहरू,